उजाडिएको बस्तीमा महानगरले दियो खुसी नै खुसी।
पहिला हेर्दा अहिले स्वर्ग यस्तो हुन्छ भन्ने नि मैले सोचेकै थिएन।
पहिला त नबसौँ भन्थेँ म, मेरो बच्चाहरूलाई पनि यहाँ नराखौँ, अब हाम्रो पनि सुरक्षित घरहरू पछि बन्यो नि त यो सबै। मेरो श्रीमानले चाहिँ होइन, यो हाम्रो जन्मेको ठाउँ हो, हाम्रो 3 पुस्ता गइसक्यो, अब यहाँ हुँदैन, हुन्छ पछि समय आउनु पर्दो रहेछ सबै चिजको।
ड्रास्टिक यो त सायद वान जेनेरेसनै चेन्ज भएको जस्तै हो।
झाडी र फोहोरको डङ्गुर थुप्रिने ठाउँलाई मन्दिर र फल्चाले चिटिक्क सजाए।
ओहो यो ठाउँमा यस्तो भयो, हामीले इमेजिनै गरेको थिएन यस्तो होला जस्तो मैले आफूले।
अहिले त यो त कहाँ कहाँ यो त भनौँ न, यो त धेरै परिवर्तन भयो नि यो त।
पहिला कहाँ कस्तो हो, अहिले कस्तो भनेपछि त
दर्शकवृन्द, कुनै बेला झाडी र डम्पिङ साइट चाहिँ भएको यो बस्ती, जहाँ बेला बेलाको पहिरोले बस्ती नै धरापमा परेको थियो।
है यो डाँडै ल्वात्तै गएको थियो नि त तल।
यहाँनिर सपोर्ट बस्दा चाहिँ यो नि काठमाडौँ हो र जस्तो लाग्ने के, धेरै डरले त्रासले बस्नु पर्थ्यो यसले गर्दा होइन।
अनि त
अब अहिले त लाग्छ कि ओहो यस्तो
यो कम्पेरिजनको हिसाबले त यो त अहिले 200 गुणा माथि धेरै राम्रो भयो यो त।
आज यो ठाउँले काँचुली फेरेको छ। महानगरले बस्ती जोगाउन पिल्लर लगाउनुका साथै फल्चा र मन्दिर सहितको पार्क बनाइएपछि यो ठाउँ बदलिएको छ।
योभन्दा 60-65 फिट मुनिबाट हामीले एउटा पाइलिङ गरेर, कङ्क्रिट पाइलिङ गरेर, 2x2 पाइलिङ गरेर कसैको घरलाई असर नहुने हिसाबले हामीले एउटा रिटेनिङ वाल लिएर आएको छौँ तलबाट 2x2को। त्यो वालको लाई लोड मेन्टेन गर्नले माथि ढलान मात्रै हो, यो कुनै बाटो प्रयोजनको लागि चाहिँ अहिले गरेको होइन हामीले।
बालीले साईको एकदम सपोर्टै गर्छु, उसलाई त मान्नै पर्छ। अब हाम्रो लागि चाहिँ ऊ एकदम कता कता आकाशको जुन जस्तै हो। उसले गर्नु कोसिस गरिरहेको छ। बिहारी मान्छे त्यति उठेका छन्।
आ कस्तो राम्रो ल तिम्रो घरमा त हेर त अहिले त आम आम लाग्ने, उताबाट नि होइन यताबाट कोही आउनुभयो भने यहीँ बस्ने म, हामी त भित्र होइन भन्नुहुन्छ।
तर त अगाडि त ओहो
अहिले यो बन्दै छ र पनि क्या।
दुःख पाउने बेला त ऊ बेला 35-37 वर्ष त हाम्रो बाआमाले पनि दुःख पाउनुभयो यहाँ। ट्यापेहरूले अब दुःख दिने, ढुङ्गा हान्ने, अब टोइलेट गरिदिने, फोहोर गरिदिने, त्यो बेलाको जेनेरेसन त्यस्तो थियो।
यो ठाउँलाई यस्तो बनाउनु भन्दा त हामीले त जिन्दगी बिर्सिँदैनौँ। कुरा गर्ने र काम गर्नेमा फरक पर्छ कि, राम्रोलाई राम्रो भन्नै पर्छ, आत्मा साथ राखेर गर्व गरेर भन्नुपर्छ।
हिजोको दिनमा यहीँका समुदायलाई मात्रै थाहा थियो भने भोलिका दिनमा यो सबैलाई थाहा हुन्छ। यहाँ श्रेष्ठको एउटा कुलदेवता छ, यहाँ एउटा सार्वजनिक सम्पत्ति रहेछ, यसलाई महानगरबाट बजेट निकासी गरेर विकास निर्माणको काम गरियो। यो अब हरियाली, यो मैत्री सबै महानगरपालिकाबाट उहाँहरूले दिएर हस्तान्तरण गरेर ग्रिनरी गर्नु, संरक्षण तपाईँहरू गर्नुहोस्, तपाईँहरूकै यो सम्पत्ति हो, भोलि तपाईँहरूलाई राम्रो हुन्छ भनेर दिनुभयो र यो हामीले उपयोग गरौँ न।
यो ठाउँमा मात्रै होइन, सबै ठाउँमा राम्रो बनोस्, सबै ठाउँमा हराएका कुना काप्चाको खोजी भएर होस्। एउटा हाम्रो चाहिँ भनौँ पुरानो सम्पदा पनि जोगिन्छ, धर्म, आर्थिक धर्म सबै कुरा जोगियो नि त, होइन त, हराउँदैन नि त।
पक्कै पनि
नेपाली भएर हाम्रो पहिचान भनेकै यही हो क्या।
हो नि।
हाम्रो पहिचान हामीले कसरी गर्ने त, छैन नि होइन। केही पनि रहेन भने के गर्ने, ठाउँै रहेन, देशै रहेन भने हामी नेपाली के भन्ने।
हो के का
योभन्दा अगाडि पनि नबने होइन, बाटो ढलान गर्ने, ढलको कार्यहरू, निर्माण कार्य त म देख्थेँ। अब आफू यही समुदायमा बस्दा यही 7 नम्बरमा पनि विभिन्न कार्यक्रमहरू भए, विभिन्न क्रियाकलापहरू, विभिन्न कार्यक्रम गर्दाखेरि विभिन्न योजनाहरू निकालेर काम भइरहेको छ, नभए होइन। तर अलिक तीव्र गतिमा चाहिँ यसपल्ट चाहिँ अलि मैले तीव्र गतिमा देखेँ र मैले यो सबै देख्दाखेरि अब हामीले जति हाम्रो कुरा सुनवाई जहाँ पनि हुने रहेछ विकास निर्माणको काममा भनेर अगाडि बढ्दाखेरि समितिको हाम्रा साथीभाइ, दाजुभाइ, अग्रज दाजुहरूले सबैले सल्लाह अनुसार हामी लाग्यौँ। लाग्दाखेरि अहिले मलाई चाहिँ जे होस् अब चाहिँ जे काम गर्नु पऱ्यो भने एकचोटि कोअर्डिनेसन गर्नुहोस् वडालाई अथवा महानगरपालिकालाई, हुन्छ काम चाहिँ। त्यो चाहिँ म सुनवाई भएको छ, धेरै नै भएको छ।
त्यो जो सुनवाई गर्ने नेतृत्व आएको छ भन्ने चाहिँ भएको छ।
पहिला अब जेनेरेसनको हिसाबले म पनि अब युवा नै भनौँ न, यो ठाउँको युवा नै हो।
हो,
अहिले पनि यो हामीसँग 40-45 घरमध्येमा अब युवा जागरुक भएर काम गर्ने प्रकृतिमा म एक्लै लागेको पनि म भन्दिनँ, सबैजना हुनुहुन्छ। तर पहिलाको हेरिकन अहिलेलाई चाहिँ कामलाई चाहिँ तीव्रता एकदम बढी छ र हुने काम जहाँ संरक्षण गर्नुपर्ने छ त्यहाँ महानगरपालिका, वडा र स्थानीय सबैको समितिमा काम हुन्छ। यसमा चाहिँ अब हुँदैन कि भनेर कसैले अप्ठ्यारो मान्नुपर्ने जरुरत चाहिँ छैन।
यहाँ त पहिला झाडी नै झाडी फोहोर हुन्थ्यो अरे हो के हो?
फोहोर थियो, बनमारै बनमारा। अब दुनियाँले आउने दिसा पिसाब गर्ने ओर्ने ठाउँ थियो नि त यहाँ, त्यस्तो थियो बिजोग।
ओहो हो, फोहोर फाल्ने ठाउँ जस्तो
फोहोर फाल्ने ठाउँ जस्तो।
कन्त बिजोकै थियो क्या?
अनि अब सुफर पनि अब बढार कुनार गर्ने आउँदैन थियो, उतारी पिच गरेको थियो बाटो।
छिमेकी कतिको असर गर्थ्यो तपाईँलाई?
हामीलाई त असर यति भन्दा साँझ नै छैन नि।
कस्तो असर गर्थ्यो होला?
अब गन्ध त्यति आउने होइन, कुकुर आउने, त्यसो पिसाब गर्ने मान्छे आउने। अब बेलुकाहरू त्यही 6, 7, 8 बजेपछि खातेहरू आउने।
गाँजा साजा खाने।
यो तल ढलान मुनि यो ढलान नभत्किकन केटा र केटी आउने, रातभरि ती मोज मजाइ गर्ने सत्तल।
सतल।
त्यो यस्तो केटाहरूको झगडा पर्ने, ग्याङ फाइट हुने है हेर्नु। अन्त अनि हामीलाई त अब पहिला बसियो नि त, अनि 50 सालमा बन्यो यो घर मेरो।
हजुर।
अनि अब सायद हाम्रो त अब 3 पुस्ता गइसक्यो यही होइन।
अनि त अनि यो घर त यहीँ रहेछ, तपाईँ यसकै छिमेकी भनेपछि झ्यालहरू खोल्दाखेरि पनि देखिन्थ्यो दृश्यहरू
अनि यो सब हजुर अब सबै हामीले त कहिले हेर्नै सक्दैन थियौँ, त्यस्तो स्थिति हुन्थ्यो।
है?
अनि राति नै कहिले सुरक्षाकर्मी बोलाएर पठाउनु पर्ने त्यस्तो हुन्थ्यो। अब त्यही त हो नि, अब समय पनि त्यस्तै थियो। अब समयअनुसार बदलियो, चेन्ज भयो, सुनिदिने पनि निकायहरूमा अब त्यस्तै थियो होइन।
सुनिदिने थिएन।
गएर भनेर आयो, अनि फेरि भोलिपल्टको दिन उस्तै, अनि त्यो केटाहरूले इबी गर्ने, तिमीहरूले कुरा लाइस भन्ने, फेरि हामीलाई पनि डरै हुन्थ्यो। अब यहाँ त केही गर्नुपर्छ है, बाहिर अलिक परकोले भन्दा यहीँकोलाई सुविधा पनि हामीलाई, अहिले त फेरि रमाइलो पनि हामीलाई छ नि त, अलिक परभन्दा यहाँ फुत्त निस्क्यो, यसो आयो, अनि अब पूजा गर्न आउनुहुन्छ, पानी सानी दियो, यसो बस्ने के के दिनुपर्छ दियो।
राम्रो हो। ओहो।
उहाँहरू एक वर्षमा यस्तो चाडबाडमा आउनुहुन्थ्यो, अनि तपाईँहरू हुनुहुन्छ भन्नुहुन्थ्यो हामीलाई जे होस्।
जग्गा चाहिँ सार्वजनिक जग्गा थियो पहिला, यसमा संरक्षण चाहिँ ढिलो भयो। पहिला यसमा अब यहाँ झाडी जङ्गल ट्यापीहरू बस्ने ओर्ने, अब त्यो भनौँ न हामी सानो सानो हुँदाखेरि म हुर्किँदाखेरि चाहिँ यहाँ चुरोट खाने ट्यापीहरू बस्ने साह्रै दुःख पाएका थिए यहाँको समुदायहरूले, अब जनताहरूले भनौँ न यहीँ नजिकका घरहरूले। यसलाई संरक्षण गर्नलाई विगतदेखि नै धेरैचोटि पहल गरियो, ओडा गरियो, स्थानीय सबैलाई जमघट गरियो, राखियो, राखिजाएर एउटा एक किसिमको डिजाइन तयार गऱ्यौँ, यसो यसो गरौँ, यसलाई एउटा ठुलो भनौँ न के भन्छ यो के अरे पार्कलाई परिणत गरौँ, भोलि ज्येष्ठ नागरिक मान्छेहरू आएर बस्ने ओर्ने राम्रो माहौल बनाउँ, ग्रिनरी बनाउँ भनेर एउटा सबैजनासँग छलफल गर्दाखेरि हुन्छ भनेर यो कुरामा अगाडि बढियो। यसमा चाहिँ हाम्रो अब स्थानीय हाम्रो टोलमा हुनुहुन्थ्यो अग्रज दाजुहरू हुनुहुन्छ, यहीँका छिमेकी दाजुहरू सबै हुनुहुन्छ, उहाँले सहयोग गरेर यसलाई महानगरसम्म ओडासम्म समन्वय गरेर यो काम गरौँ भनेर आज चाहिँ विगत लगभग म आफै जन्मेर 35-37 वर्षको उमेरमा आजै नै भनौँ न यही एक डेढ वर्ष अगाडि चाहिँ यसलाई पार्क बनाऊँ, ग्रिनरी बनाऊँ भनेर हाम्रो पूर्ण रूपमा सहमति भएर अब यसलाई चाहिँ निर्माण कार्य गर्ने भनेर एउटा किसिमको उपभोक्ता समिति गठन गरियो। उपभोक्ता समितिमा हाम्रो अब पदाधिकारी 13 जनाको कार्य समिति बसेर हामीले यो यो काम गरौँ भनेर हामीले एउटा प्रपोजल बनाएर महानगर लिएर गइयो, महानगर लिएर गइयो। महानगरभन्दा अगाडि हामीले ओडासँग समन्वय गऱ्यौँ। ओडाको हामीले ओडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरूले सबैले हामीलाई अनि यहाँका स्थानीयहरूले यो यो तरिकाले गरौँ, यो गर्दाखेरि चाहिँ यहाँ भोलि राम्रो हुन्छ, सबैलाई सजिलो हुन्छ, यो एक किसिमको वातावरण मैत्री बन्छ भन्ने जस्तो कुरा भएर अनि काम गर्नलाई अहिले हामीले सहमति गरेर पहिलो बजेट निकासा गऱ्यौँ। त्योमा चाहिँ हाम्रो त्यतिखेर हाम्रो उपभोक्ता समितिको अध्यक्ष हरि सापकोटा अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हामीले वडा र स्थानीयसँग समन्वय गरेर पहिलो बजेट हामीले त्यही 74-75 लाख रुपियाँको बजेट निकासा गरेर यो पुरै यो त पुरै यो पहिला के अरे बाटो निकास चाहिँ थिएन,
यहाँ बाटो पनि थिएन यहाँ? भनेको यो झ्याप्पै झाडी थियो कि क्या हो?
पुरै यो झाडी फोहोर अब भनौँ न अब त्यही त हो नि, संरक्षण हुने पाटो कसैबाट नभइसकेपछि यो त फोहोर अभियसली हुने भने मान्छे आउने भए, अब आफूले खाएका राति हिँडेका मान्छे, अब अहिलेको जस्तो जेनेरेसन थिएन त्यतिखेरका जमघट गर्ने फोहोर गर्ने यस्तै किसिमकाहरू प्रविधि भएर यो एकदमै यहाँ बस्न लायकै थिएन।
फोहोर पनि त्यस्तै थियो होला।